यति बेला हलहरूमा 6-6 वटा फिल्मको महाभिडन्त चलिरहेको छ।
यस।
पूजा शर्माको दानवी मुभी हिजोदेखि लागेको थियो, कस्तो छ त्यो मुभी हामीले रिभ्यू बनाइसकेका छौँ।
या।
साथै आचार्य मुभी पनि आज हामीले हेरेर आइसकेका छौँ।
अँ।
यो मुभी पनि कस्तो छ यसको बारेमा चर्चा गर्नेछौँ। साथै गाउँ आएको बाटो, दयाहाङ राईको गाउँ आएको बाटो आजको दिनसम्म आइपुग्दा यसले कति कमायो, फर्की फर्की पूजा सार्की र बाटो the road to death मुभीको अवस्था के छ, यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ।
उम्, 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 उम्।
कृपया भिडियोमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्त यो च्यानललाई लाइक अनि सब्सक्राइब र यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सनु होला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले चाहिँ हामी सबभन्दा फर्स्टमा आचार्यको हल्का रिभ्यू गरौँ है। आचार्य मुभी हेरेर आउनुभयो नि होइन,
मैले भर्खरै आचार्य मुभीलाई हेरेर आएँ होइन।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम एकदम यो फिल्म हेर्दाखेरि त एकचोटि त आँखाबाट आँसु नै निस्किन्छ।
आँसु निस्किन्छ है। तपाईँले पहिलाको भर्जन हेर्नु भएको थियो भएको थिएन?
आँसु निस्किन्छ। मैले पहिलाको भर्जन चाहिँ हेरेको थिइनँ होइन, तर त्यहाँ धेरैले कुरा गर्नुभयो पहिलाको र यो दोस्रोकोमा अलिकति फरक भनेको त्यो अन्तिममा जुन श्रद्धाञ्जली गरेको छ नि सिन, त्यो मात्रै फरक हो, नत्र खासै अरू त सबै सेम नै हो भन्नुभयो हो।
मैले हेरेको थिएँ कि पहिलाको।
ए तपाईँले हेर्नु थियो भनेपछि सेम सेम नै छ है।
हजुर, सेम हो, सेम हो।
त्यही त नि।
लास्टमा चाहिँ लास्टको सिन चाहिँ एड गरेको
लास्टको अलिकति त्यो जुन श्रद्धाञ्जली यानि भक्तराज आचार्यको मृत्यु भइसकेपछि होइन के कस्ता ऊहरू भए, कसरी उनलाई चाहिँ ऊ गरियो होइन, दाह संस्कार कसरी गरियो, यी सब कुराहरू हेर्नका लागि चाहिँ ठिकै हुन्छ। नत्र यदि तपाईँले 13 वर्ष अगाडि यो फिल्म हेरिसक्नु भएको छ भने चाहिँ फेरि यो खल्लो लाग्न पनि सक्छ तपाईँलाई होइन।
होइन। 13 वर्ष अगाडि मैले हेरेको थिएँ सर होइन, तर मलाई यो पालि हेर्दा पनि मजै लाग्यो।
मजै लाग्यो है।
किनभने 13 वर्ष अगाडि त अब बिर्सेको हुन्छ नि त कतिपय कुराहरू त। राम्रो फिल्महरू दुई तिनपटक हेर्दा पनि रमाइलो लाग्छ, त्यो चाहिँ छ, त्यो चाहिँ मलाई लाग्यो।
हो। अनि मैले हेरेँ कि अब कस्तो भन्दा हलमा सो थिएन कि फेरि आज है, जम्मा पोखरा भ्यालीमा एउटा मात्रै सो रहेछ है, त्यो पनि मिड टाउनमा कसैले पनि सो नदिएको।
त्यही त नि, यत्रो हलहरू छ, कसैले पनि सो नदिएको है।
अनि आई भक्तराज आचार्यको फिल्म लगाइरहेछ, फेरि हलमा सो छैन, के भएको यस्तो देशभक्तिको फिल्म त हेर्नुपर्ने हो भनेर धेरै कुराहरू सोचेको थिएँ। तर अब 13 वर्ष अगाडिकै फिल्मलाई फेरि अलिकति मिलाएर बनाएको भएर पनि सायद अब सो नभएको होला होइन। तर जस हरेक नेपालीले यसलाई पहिल्यै सपोर्ट गरिसकेका रहेछन् होइन, फेरि पनि सपोर्ट गर्नुपर्छ, फेरि पनि हेर्नुपर्छ होइन भन्ने चाहिँ लाग्छ।
यदि हेर्नु भएको छैन भने त एकचोटि हेर्दा चाहिँ एकदमै हुन्छ,
हेर्दा हुन्छ। त्यस भक्तराज आचार्यको जुन छोरा हुनुहुन्छ नि, जेठो छोरा, उहाँले गरेको अभिनय त कसम मुटुमा लागे, सेम भक्तराज आचार्यले भक्तराज आचार्य नै बनाइन्छ क्या हामीले त, त्यस्तो खालको अभिनय गर्नुभएछ कि बबाल अभिनय गर्नुभएछ है।
बनाइन्छ। हो, जीवन्त अभिनय छ।
अनि त्यो जुन कस्तो भन्दा अलिकति पनि त्यो बनावटी जस्तो छैन कि, कस्तो भन्दा अब त्यो जुन भक्तराज आचार्यको जमानामा होइन कस्तो थियो त काठमाडौँ, त्यही जमानाको देखाएको छ।
छैन छैन। हो,
त्यो बेलामा कस्तो गाडीहरू चलाउँथे होइन, कस्तो ए टु जेड त्यति बेलाको ड्रेसअपहरू कस्तो हुन्थ्यो होइन, सबै कुराहरू सेमका सेम के कस्तो भन्दा हामीले जसरी अब यो दयाहाङ राईको गाउँ आएको फिल्म हेर्दाखेरि त्यस्तो फिल भएको थियो कि मलाई गाउँ आएको बाटो।
त्यति बेलाको ड्रेसअप्स होइन, गाउँ आएको बाटो होइन,
अहिले यो फिल्म हेर्दा पनि मलाई त्यस्तै भयो कि कस्तो मजाले चाहिँ यो फिल्म बनाएको छ है।
हो, पुरानो यादहरू एकदमै।
र एकचोटि त आँखाबाट आँसु नै निस्किन्छ कि भक्तराज आचार्यले कति दुःख कष्ट गरेर कति सङ्घर्ष गरेर त्यहाँ पुगेका रहेछन् त होइन। त्यो सब कुरा बुझ्नका लागि होइन आफ्नो देशलाई माया गर्ने एउटा कलाकार हुनु त हो नि त होइन, एउटा त्यस्तो राम्रो राम्रो गीत दिएका छन् होइन, उनको चाहिँ कहानी बुझ्नका लागि एकपटक हामी सबैले हेर्नै पर्छ र हेरिसकेपछि तपाईँहरूको आँखाबाट पनि आँसु पक्का निस्किनेछ।
हो हो, एउटा कुरा चाहिँ त्यहाँ होइन, अब राष्ट्र गायक अथवा भदन शिरोमणि भक्तराज आचार्यको जीवनमा आधारित हाम्रो नेपाली मान्छेहरू, हामीले नेपालीहरूले चाहिँ आफ्नो देशलाई माया गर्ने व्यक्तिहरूले देशभक्ति फिल्म हो, एकदमै राम्रो।
हो हो हो।
चाहिँ लास्टको त्यो गीत पनि कति होइन भक्तराज,
कति मजाको गीतहरू त सबै के त्यहाँ जब जब गीत बज्छ नि तब तब तपाईँलाई कस्तो के भित्रदेखि एकदम ऊ आउँछ के, पुरानो याद आउँछ कि तपाईँको होइन, आफ्नो बाल्यकालको पनि याद आउँछ।
पुरानो यादहरू,
अनि एउटा कुरा के हो भन्दा तपाईँ यदि जीवनमा हार खाएर बसिरहनु भएको छ होइन, तपाईँलाई केही गरे पनि भएको छैन, म के गर्ने होला कसो गर्ने होला भनेर तनाव लिनुभएको छ भने यो फिल्म हेर्नुहोस्, तपाईँलाई पक्कै पनि एउटा होइन जिउने शक्ति मिल्छ कि, हो ऊर्जा मिल्छ कि त्यहाँबाट होइन।
ऊर्जा मिल्छ। हो
किनकि भक्तराज आचार्यले त्यति दुःख गरेर त्यति सङ्घर्ष गरेर होइन त्यहाँसम्म पुग्यो भने होइन हामीले पनि त्यो दुःख गऱ्यो भने हामी पनि एउटा राम्रो बन्न सकिन्छ भनेर ऊर्जा चाहिँ मिल्छ कि, हरेक कुरामा ऊर्जा चाहिँ मिल्छ कि होइन।
हो, ऊर्जा राम्रो मिल्छ। हो, अनि तपाईँलाई भन्छु यो मुभी कस्तो लाग्यो ओभरअलमा?
एकदम समग्रमा एकदम राम्रो छ। म त कस्तो भन्दा अभिनय पनि के यस्तो राम्रो, अभिनयमा कहीँ खोट लाउने ठाउँ पनि छैन, कहानीमा कहीँ खोट लाउने ठाउँ पनि छैन होइन, एकदम एकदम बवाल छ।
हो, सुपर मुभी छ है, ठिक छ। अनि अब हामी बक्स अफिस कलेक्सनतिर लागौँ है त। अब हिजोदेखि चल्यो दानवी मुभी र आचार्य मुभी होइन, अब पहिले हलमा पनि छन्, यता चाहिँ गाउँ आएको बाटो त्यसपछि बाटो the road to death, Puja Sarki फर्की फर्की पहिले चलिरहेछन्। हिन्दी मुभीहरू पनि अरू चलिरहेछन्, इक्स बिक्स भन्ने होइन, यताउता चलिरहेछन्। अब यो अवस्थामा हेर्दा अब हामी सबैभन्दा फर्स्टमा दानवीको चर्चा गरौँ। दानवीको कमाइ हिजोको दिनमा कति भयो र आजको दिनमा कति होला तपाईँको?
यस्तो छ, अब दानवीले होइन हिजो चाहिँ जति पनि क्रेज देखियो नि दानवीको देखियो कि सँगै रिलिज भएको आचार्य फिल्मको खासै देखिएन होइन।
हिजो देखिएन।
दानवी अब मिडियाभरि नै दानवी होइन, हलमा धेरै सो पनि दानवीले पाएको छ है। चौतर्फी रूपमा दानवी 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 मात्रै छ।
हो
दानवी लेडी टाइगर पूजा, तर लेडी टाइगर पूजाले आफ्नो पावर देखाउन सकिन् त भनेर यहाँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ कि होइन।
हो।
सँगै 5वटा सुपरस्टार छन् नि त, दयाहाङ राई छन्, अनमोल केसी छन्, प्रदीप खड्का, आर्यन सिगदेल होइन, त्यसै गरी पल शाह लगायतका 5वटा सुपरस्टार सँगै छन्। 5वटा सुपरस्टारलाई ढलाउनका लागि आए कि पूजा आफै लडिन् कि उनलाई लडाइन् त भनेर यहाँ प्रश्न चिन्ह चाहिँ खडा भएको छ है।
अनि तपाईँको विचारमा के भयो त, कहानी के भयो?
यस्तो भयो अब।
हामीले पनि अब गेस गरेको थियौँ दानवी होइन, सुरुमा त फिल्म हेर्नुभन्दा अगाडिसम्म चाहिँ होइन, फिल्मको हलमा चाहिँ हामीले त्यो क्रेज हेर्नुभन्दा अगाडिसम्म चाहिँ हामीलाई पनि लागेको थियो अब पक्कै पनि केही बेस्ट होला यसमा, एउटा दुइटा कुराहरू त भइहाल्छ, खोट लाउने कुराहरू, एउटा दुइटा नेगेटिभ कुराहरू त जहाँ जुन मुभीमा नि निकाल्न सकिन्छ होइन, त्यो एउटा चर्चा परिचर्चाको कुरा हो, त्यो खासै ठुलो कुरो भएन।
भएन
तर के अरे मुभीले त राम्रो गर्नुपर्ने हो भन्ने एउटा अपेक्षा चाहिँ थियो।
हो त नि, मुभीले राम्रो गर्नुपर्ने हो है।
तपाईँलाई कस्तो लाग्यो?
अब हिजो रिलिजको पहिलो दिनको चर्चा गर्ने हो भने हिजो जति पनि दर्शकहरूले फिल्म हेरे नि सबै पूजा शर्माका फ्यानहरू थिए रहेछन् होइन। अब सधैँ फ्यानले मात्रै हेरेर त चल्दैन होइन।
चल्दैन,
हिजो त फ्यानले हेरे, अब आज शनिबार भएर दुई चारजना अलिअलि हेरे हन्, भोलिदेखि त फिल्मको अब लगभग 5% अकुपेन्सी हुन नि गाह्रो छ।
गाह्रो छ। कति कमा
आज शनिबारको दिनमा पनि बिहानमा लगभग 10-15% होला, बेलुका धेरै भए 25% भन्दा माथि जानेवाला छैन,
100% अकुपेन्सी भएको छैन आज
150% पनि हुँदैन सेकेन्ड दिनमा।
रिलिजको सेकेन्ड दिनमा पनि है।
आज भनेको त शनिबार भनेको त होइन,
अब उता हेर्नु न, उता हेर्नु न, अब फर्की फर्की पूजा सार्कीहरूले 50 लाख होइन 1 करोडको
त्यस्तो कमाएको थियो नि त रिलिजको पहिलो दिनमा होइन, कमाएको थिए।
हाराहारीमा चाहिँ कमाएको थिए सुरुमा।
अब यो फिल्म यस्तो भएन।
त्यस्तो हिसाबको क्रेज यहाँ यसमा चाहिँ भएन।
अब आजको दिनमा यदि दानवी फिल्मले 50 लाखभन्दा माथि कमाएको भए चाहिँ यो फिल्म बक्स अफिसमा हिट हुन्छ भन्ने चाहिँ सम्भावना देखिन्थ्यो है आजको दिनमा। त्यसको चाहिँ अकुपेन्सी कति छ हलमा, एडभान्स बुकिङ कस्तो छ, त्यो सब कुराहरू त हेर्न सकिन्छ नि त होइन।
सकिन्छ हो,
त्यो सब कुरालाई मध्यनजर गर्ने हो भने पनि यो फिल्मको 25% भन्दा माथि चाहिँ अकुपेन्सी जाने देखिएको छैन, गाह्रै छ है।
छैन है, अलिक गाह्रै छ त्यहाँनिर। हो
र पूजा शर्माको अब जुन लेडी टाइगरको पावर पनि होइन अब देख्न सकिएन आजको दिनमा चाहिँ देख्नुपर्ने हो कि
हो, शनिबार चाहिँ देख्नु पर्ने हो।
देख्नुपर्ने है। अब आजको दिनमा चलचित्रले 50 लाखभन्दा माथि कमाएको भए यो फिल्म बक्स अफिसमा हिट हुन्छ है भनेर चाहिँ हामीले चाहिँ ठोकुवा दिन सकिन्थ्यो।
तर
तर अब त गैल भैँस पानीमै होला जस्तो हो।
एउटा गीत गाइदिनु त यसैलाई लिएर तपाईँले।
उडायो सपना सबै हुरीले, अब लेडी टाइगर एन्ड लेडी स्याल हुन्छन् कि भन्ने चान्स देखिएको छ कि
कमेन्टमा त्यस्तै गरिरहेछन् मान्छेहरूले होइन, सपोर्टमा पनि छन्।
धेरैले गरिरहेछन्, सपोर्टमा पनि छन्,
अब यस्तो हामी सपोर्ट पनि होइन, विरोध पनि होइन, हामी जस्ट मार्केटमा देखिएको कुरा हामीले बताउने मात्रै हो।
हामी सपोर्ट पनि होइन विरोध पनि होइन, होइन देखिएको कुरा भन्ने हो होइन। अब अहिले अब चलेकोलाई चलेको भन्यो, नचलेकोलाई नचलेको भन्यो। हामीले यति भनेको भए नत्र अब हलमा किन हेर्न गएन नि त नि दर्शकहरू होइन।
हुँदैन,
अब फ्यानले मात्रै हेरेर त चलचित्र त कहाँ चल्छ त नि।
चल्दैन।
एउटै फ्यानले त्यो फिल्मलाई सुपरहिट बनाउनका लागि एउटा फ्यानले अब तपाईँ 1000चोटि हेर्नुपर्छ, 1000चोटि हेरेर सुपरहिट बनाइदिनुहोस् न त त्यसो भए होइन र दानवीलाई त्यसरी त हुँदैन नि त, सबैले हेर्नुपर्छ कि होइन।
हो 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 हो, सबैले हेर्नु पऱ्यो
सबैले हेर्ने खालको फिल्म भए पो हेर्ने हो त होइन। अब
फिल्म त्यस्तो सबैले हेर्ने खालको होइन भन्न त मिल्दैन, राम्रै हो फिल्म त, ठिकै हो, तर पनि अब सोचे जस्तो अलि भएन,
अब कथावस्तु चाहिँ अलि त्यति एकदम कथावस्तु पनि राम्रो है, तर यहाँ समस्या भएको के हो भन्दा अब सबभन्दा एकदम एक्सनमा चाहिँ होइन हाइलाइट गरेर चाहिँ पूजालाई देखाइयो कि, त्यही भएर पनि अलिकति कता कता हुन त फेरि महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम यस्तो भन्दाखेरि दुःख लागेको कमेन्ट पनि गर्नुभएको थियो होइन।
उत्कृष्ट भएन प्रस्तुति।
त्यस्तो होइन, महिला दिदीबहिनीहरूले राम्रो गर्नुभएको छ, पूजा शर्माले राम्रो गर्नुभएको छ, उनले कोसिस गरेको एकदम राम्रो हो यो, यसलाई नराम्रो भन्न मिल्दैन है। जति पूजा शर्माले कोसिस गरिन् नि यतिको कोसिस अरू कसैले गरेका छैनन्। एक जमानामा रेखा थापाले गरेकी थिइन्, तर रेखा थापालाई पनि पूजा शर्माले जितेकी छन् है, त्यो कोसिसमा एक्सनमा चाहिँ गरेकी छन्, तर उनले अझै धेरै गरेर देखिएको छ।
हो, एक्सन मात्रै चाहिँ दिनु
अब जस्तै हाम्रो हिरोहरू छन् नि किरण श्रेष्ठ र कुनसाङ, उनीहरूले पनि अझै अभिनय सिक्नुपर्छ कि होइन, अभिनय अझै सिकेर अझै जबरजस्त अभिनय गरेर फिल्म क्षेत्रमा अर्को नेक्स्ट मुभीका लागि प्लानिङ गर्नुपर्छ बल्ल।
हो, सिक्नुपर्छ हो। नत्र त लुक्स वाइज त राम्रो छ नि, लुक्स त है,
लुक्स त बबाल छ नि, लुक्स बडीहरू चट्ट राम्रो मिलेको छ कि, तर
ह्यान्डसम कोरियन हिरो जस्तो होइन, केपप हिरो जस्तो टाइपको छ होइन।
अभिनयमा चाहिँ अझै अझै सशक्त हुन जरुरी छ।
हो ठिक छ। अनि यता अब हामी दानवीलाई पनि अब उ गरौँ भने चाहिँ कति कमायो त दानवी?
दानवीले हिजोको दिनमा चाहिँ 10 देखि 15 लाख है, आजको दिनमा 50 लाख जति कमाउला भनेर सोचेको थियो, आज पनि 10 देखि 15 लाखभन्दा माथि जाने स्थिति छैन, धेरै गए।
धेरै गए, हो धेरै गयो त्यति है, गाह्रो स्थिति होला जस्तो है।
झन् अब भोलिदेखि त झन् महागाह्रो हुने त भोलिदेखि हो झन्।
है
भोलि त अब आइतबार भयो, अब भोलिको दिनमा त अब
आज हिजो र आज फ्यानले हेरेर सकिन्छ अनि भोलिबाट भ्याइयो
फ्यानले त हिजै हेरेर भ्याए, हिजो त फ्यानले पनि के मचाइदिए,
होइन। कतिपय फ्यानहरूको त शनिबार छुट्टी हुन्न नि त, के आइतबार सरी शुक्रबार छुट्टी हुन्न नि त, आज नि हेर्छन्।
आज नि हेर्छन्।
आज पनि हामीले त्यो आचार्य फिल्म हेर्दा पनि देखेको थियौँ होइन, विशेष गरी महिला दिदीबहिनीहरू बढी हुनुहुन्थ्यो होइन।
हो
राम्रो हो, सपोर्ट गर्नुपर्छ, ठिक छ। अनि भनेपछि 10-15 लाख रुपियाँ चाहिँ देखियो होइन,
कमाउने देखियो। अब हिजो र आज गरेर 2 दिनमा 30 लाख रुपियाँ ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ।
20, 25, 30 लाखसम्म चाहिँ म्याक्सिमम्, त्यहाँभन्दा चाहिँ बढी होला जस्तो छैन।
छैन।
अनि यो अब यता आचार्य मुभीको चाहिँ
आचार्यको पनि आचार्यको यस्तो भयो कि अब हुन त अब योभन्दा पहिल्यै अब मान्छेले हेरिसकेको थिए, त्यही भएर नि होला हलमा सो नै छैन, त्यही भएर यो चलचित्रले पनि खै 1 लाख रुपियाँ कमाउनु पनि गाह्रो देखिन्छ आज आचार्यको।
आचार्यको है। अनि गाउँ आएको बाटोको चर्चा गरौँ न त अब दयाहाङ राईको
गाउँ आएको बाटो दयाहाङ राईले चाहिँ जस अब आफ्नो उनी चाहिँ आफ्नो आफ्नो रफ्तारमा छन् के,
कति कमाए हिजो दयाहाङ राईले?
उनले पनि लगभग 3-4 लाख रुपियाँ कमाइरहेछन्। दयाहाङ राईको क्रेज चाहिँ राम्रै छ है। यस्तो छ कि पूर्वतिर त दयाहाङ राईको क्रेज कम भएकै छैन नि होइन, अरू ठाउँतिर जेसुकै होस् न पूर्वतिर धमाका मचाएका छन् कि।
राम्रै चलिरहेको छ। हो हो हो,
अब यही हिसाबले गयो भने त दयाहाङ राईको गाउँ आएको फिल्मले 51 दिन मनाउन सक्छ, उस्तै परे है, सम्भावना देखिन्छ।
पूर्वतिर धमाका छ, उस्तै परेको हो त नि। अनि पूजा सार्कीको हाइप त झन् ठिकै राम्रै,
पूजा सार्कीको हाइप पनि ऊ पनि आफ्नै रफ्तारमा दौडिरहेछ कि, पूजा सार्कीले पनि लगभग 3-4 लाख रुपियाँ कमाइरहेछ है, आफ्नै रफ्तारमा दौडिरहेछ, अहिलेसम्म चलिरहेछ, राम्रो गरिरहेछ।
पूजा सार्कीको पनि राम्रो छ है है, त्यत्रो जेठ 10 गते चलेको फिल्म हो अहिलेसम्म है। अनि यता फर्की फर्कीको स्थिति के छ?
फर्की फर्कीको चाहिँ थोरै कम देखिएको छ नेपालमा होइन, धेरै हलबाट निस्किसकेको छ होइन, अब थोरै सीमित हलमा चलचित्र लागेको छ, तर है थोरै हलमा लागे पनि यो फिल्मले धमाका चाहिँ ठुलो मारेको छ है, अकुपेन्सी बढी छ कि हो, त्यही भएर पनि यो फिल्मले पनि बक्स अफिसमा 40-50 हजार चाहिँ कमाइरहेछ कि।
अकुपेन्सी छ। कतिपय यसमा के देखियो नि, यसमा चाहिँ कतिपय अब अनमोल केसीको फिल्म चाहिँ दुई पटक तिन पटकसम्म हेर्ने पनि भयो कि
हेर्ने पनि भयो, धेरै हेरेका नि छन्। अनि त्यहाँबाट कति ठाउँमा चलेन भने अब यो ठाउँमा लगाइदिनुहोस् न, यहाँ किन निकालेको यहाँबाट भनेर फ्यानहरू अब अलिकति भयो भने 30-40 जना 10-15 जना 20 जना फ्यान भयो भने त हलले लगाइदिन्छ नि त फिल्म, त्यसरी पनि आएर हेर्दा रहेछन् कि कतिले फेरि।
लगाइदिन्छ। हो हो, यस्तो एकदम एकदमै राम्रो होइन।
जस्तै यो पोखरा मिड टाउनमा पनि त्यस्तै गरेर रहेछन् होइन।
अनि अब हामी अब यो के हो भनेपछि अब लेडी टाइगरको चाहिँ यहाँ पावर देखिएन है,
लेडी टाइगरको आजसम्म चाहिँ देखिएन है। अब भोलिबाट अब होइन भगवान् नै प्रकट भएर अब एकदम धमाका मारेर छुटेको कुरो होइन, आजसम्म चाहिँ खासै देखिएन। हिजो रिलिजको पहिलो दिनमा पनि अलिकति यो फिल्मको जुन क्रेज छ नि, जस्तो यो फिल्मलाई हेर्नका लागि हलमा फिल्म नहेर्दै दर्शकहरूले अलिकति क्रेज चाहिँ देखाउनु पर्ने हो नि त होइन। हिजोको रिलिजको पहिलो दिनमा त कमसेकम 30 लाख त कमाउनु पर्ने हो कि, 30-40 लाख त होइन, 50 लाखकै अनुमान गरेको हामीले, तर चलचित्रको त्यो
50 लाख भन्नु न सर यार। यदि के अरे फिल्मको साँच्चैकै बवाल क्रेज छ भने बरु रिभ्यू आइसकेपछि चाहिँ अलिकति घट्ला, सुरुमा चाहिँ पहिलो दिन पनि
घट्ला, तर रिलिज पहिलो दिनमा त कमाउनु पर्ने हो नि त। आजबाट ल रिभ्यू नराम्रो आयो, हेरिसकेका दर्शकहरूले मन पराएनन् भने ऊ नराम्रो आजबाट कम हुनु भनेको छुट्टी कुरा होइन, तर रिलिजको पहिलो दिनमै यति थोरै कमाउनु भनेको त होइन, अब यो त अब के भन्ने अब होइन र, यो लेडी टाइगरको पावर भन्ने कि के भन्ने अब है यसलाई।
यो त अब ओह्राली लागेको हरिणको चाल भयो,
उनको अब यस्तो भयो, पूजा शर्माको पनि अहिले ओह्राली लागेको हरिणकै चाल भयो नि त होइन।
अलिकति उनलाई दशा लाग्यो कि यसपालि।
दशलाहा योभन्दा अगाडिको उपहार पनि खासै त्यस्तो धमाका मचाउन सकिनन् उनले है।
अब उनको सायद मलाई जहाँसम्म लाग्छ पूजा शर्माको अलिकति राम्रो गर्ने मुभी भनेको रामायण हुन्छ होला।
रामायण हो, अब त्यसमा पल्सा छन् फेरि है, पूजा शर्माले गरेर मात्रै त फिल्म नचल्ला, तर पल्सा छन् त्यहाँ। अब पल्साको फ्यान फलोवर्स त अब यति छन् कि होइन, नेपाल पुरै हल्लिन्छ पल्सा चाहिँ होइन, चाहे राम्रो होस् चाहे नराम्रो होस्, पल्सा भएपछि त त्यो फिल्मले त रिलिजको पहिलो दिनमा 1-1.5 करोड कमाइहाल्छ होइन, त्यसपछि यताउता गरेर घचाघुची गरेर हिट चाहिँ भइहाल्छ कि होइन, सम्भावना त्यस्तो देखिन्छ।
हो हिट हुन्छ हो। अहिले सम्भावना त्यस्तो देखियो पल्साको। अनि तपाईँले अब हामी विषयवस्तुतिर थोरै बाहिर निक्ल्यौँ है। अनि तपाईँले यो साउबा भन्ने यो वेब सिरिजको ट्रेलर हेर्नुभयो?
यो त्यही त नि, मैले पनि ट्रेलर हेरेँ, यो के हो पुरै अलिकति होइन अलिक अचम्मै लाग्दो छ कि, कहानी सस्पेन्स छ जस्तो छ होइन, थ्रिलर जस्तो छ।
तर फिल्मको कहानी त डेन्जर जस्तो छ नि, पुरा त्यो थ्रिलर के, त्यो हत्यारालाई खोज्ने क्रमको विभिन्न पोलिटिक्स आमा खतरा पुरै बबाल बनायो नि बनाउनु त है।
अब यस्तो खालको फिल्म यो वेब सिरिज अब यस्तो खालको फिल्म नेपालमा चाहिँ पहिलोपटक बनेको हो कि होइन, नौलो हो होइन, यस्तो खालको अब खै सिनहरू पनि खत्रै राखेको छ भित्र होइन, हेर्दा पनि अलिकति नौलो खालको छ होइन।
नौलो हो, नौलो हो।
अब हेरौँ कस्तो दिन्छ प्रियङ्का कार्कीको फिल्मले होइन, कतिको धमाका मचाउँछ हेर्दै जाउँ होइन।
यस यो यसको यस्तो खालको नयाँ नौलोपनलाई पनि, यस नौलोपनलाई पनि नेपालीहरूले साथ दिनुपर्छ।
कन्सेप्ट त अलिकति नौलो छ है, साथ त दिनुपर्ने हो, तर कस्तो भन्दा अब त्यस्तै हुन्छ कि यस्तो खालको फिल्मलाई अब हामीले परिवारसँग गरेर हेर्न मिल्दैन, अनि त्यस्तै त्यस्तै हुन्छ। योभन्दा
होइन, यस्तो सबै फिल्म परिवारसँगै गएर हेर्नुपर्छ भन्ने त छैन नि त।
यस्तो हो नि त, नेपालमा हरेक चलचित्रले बक्स अफिसमा धमाका मचाउनका लागि एउटा उमेरका मात्रै युवालाई टार्गेट गरेर हुन्न कि, सबैलाई
हुँदैन हुँदैन।
यो खुन खराबा पनि भयो, अनि यसमा पोलिटिक्स रहेछ, अलिकति एडल्ट सिनहरू पनि रहेछ होइन, त्यसले गर्दा
सिनले गर्दा चाहिँ अलिकति अब हेरौँ कस्तो छ। अब अझै ट्रेलरमा त्यतिको दिएछ।
तपाईँ जानुहुन्छ कि हुन्न त्यो फिल्म हेर्न?
खै अब हेरौँ होइन, जस रिभ्यू त दिउँला नि होइन, कस्तो छ फिल्म भनेर एकचोटि हेरेर रिभ्यू चाहिँ दिनुपर्छ। अब हामी फिल्म
वेब सिरिज हो यो त होइन, हुन त होइन, ठिक छ। अब कस्तो हुन्छ के हुन्छ यसको यो रिलिज भइसकेपछि आइसकेपछि
जस ट्रेलर चाहिँ बबाल छ है, चाहिँ बबाल छ है होइन,
ट्रेलर हो राम्रो छ, ठिक छ। जस यो पनि ठिकै छ जस होइन। ल अनि लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो दानवी आचार्य मुभी यो हेरेर आइसकेपछि?
अब हेरेर आइसकेपछि होइन, अब त्यही हो, हाम्रो नेपाली फिल्मलाई चाहिँ विशेष गरी सपोर्ट गर्नुपर्छ। अहिले हलमा धेरै फिल्महरू लागेका छन् होइन, हिन्दी फिल्महरू, अङ्ग्रेजी फिल्महरू, तीमध्ये पनि अब हाम्रो नेपाली फिल्म अहिले 6वटा नेपाली फिल्म हलमा लागेका छन् के तपाईँहरू छानी छानी नेपाली फिल्म हेर्नुहोस् होइन, सपोर्ट गर्नुहोस् नेपाली फिल्मलाई, त्यही भन्न चाहन्छु। र अहिले जति पनि चलचित्रहरू रिलिज भएका छन् तीमध्ये तपाईँहरूलाई चाहिँ सबैभन्दा बेस्ट कुन लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.